हजुरलाई सङ्गतिमा स्वागत छ। आउनुहोस् हामी सुखको प्रार्थना गरौँ, आफ्नो आँखाहरू बन्द गरौँ र केही छोटो समय हामी प्रार्थना बिताउँ। धन्यवाद दिन्छु परमेश्वर, सुन्दर समय यो दिन प्रभु तपाईँ हातमा राख्दछु। धन्यवाद तपाईँलाई हामीलाई जुटाउनु भएको निम्ति प्रभु, हामीलाई आशिष दिनुभएको होस् प्रभु। तपाईँले हामी सङ्गतिमा गीतहरू गाउँछौँ, तपाईँको महिमा तपाईँको प्रशंसा भएको होस् प्रभु, हामीलाई डोर्याउनु भएको होस्, तपाईँको इच्छा तपाईँको वचनअनुसार हामीलाई सहायता गर्नुभएको होस्। सुरुदेखि अन्त्यसम्म तपाईँको उपस्थिति हामीसँग रहिरहेको छ। हामी प्रार्थना अनि बिन्ती चढाउँछौँ। धन्यवाद येशू ख्रीष्टको नाउँमा। आमेन। फेरि पनि जय मसीह। हामी गीतहरू गाउनेछौँ। हामी सुरुमा कोरस नम्बर 58 हामी प्रशंसाको बलि भन्ने गीत हामी गाउनेछौँ। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा, हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा, हामी चढाउँछौँ तपाईँलाई बलिदानहरू धन्यवादको, हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको। हामी प्रशंसाको बलि, हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा, हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हालेलुया। हामी यसै गरी अझ गीत गाउनेछौँ। कोरस नम्बर 140 हामी गाउनेछौँ। प्रभु उचाल्छु तपाईँको नाउँ। प्रभु उचाल्छु तपाईँको नाउँ, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन। प्रभु उचाल्छु, प्रभु उचाल्छु तपाईँको नाउँ, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन। आउनुभयो स्वर्गबाट पृथ्वीबाट देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। आउनुभयो स्वर्गबाट, आउनुभयो स्वर्गबाट पृथ्वीबाट देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। आउँछ आँखाहरू बन्द, हामी परमेश्वरलाई धन्यवाद चढाउँ। हाम्रो परमेश्वरलाई हामी आफ्नो ओठहरू खोलेर धन्यवाद चढाउँ। हालेलुया, हालेलुया। परमेश्वर तपाईँ तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनु येशू। तपाईँको उपस्थिति, तपाईँको उपस्थितिमा डोर्याउनुहोस्, मेरो हृदय आत्मा छुनुहोस्, नयाँ आशा भरोसा, नयाँ चङ्गाई र मुक्ति दिनुहोस्। मलाई तपाईँको खाँचो, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनु येशू। तपाईँको स्वतन्त्र भित्र, तपाईँको स्वतन्त्र भित्र लानुहोस्, मेरो हृदय आत्मा फुकाउनुहोस्, नयाँ आनन्द र खुसी, नयाँ उचाइ र शक्ति दिनुहोस्। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनुहोस्, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनुहोस् येशू। प्रभु, साँच्चै मलाई तपाईँको खाँचो छ, म तपाईँको आउँदछु परमेश्वर। हालेलुया। प्रभु, एकमात्र महिमित परमेश्वरलाई आदर र प्रशंसा, सर्वशक्तिमान मेरो परमेश्वरलाई महिमा, आदर र भक्ति। धन्यवाद प्रभु तपाईँलाई। प्रशंसा, आदर र भक्ति केवल तपाईँलाई परमेश्वर। महिमा योग्य परमेश्वरलाई म उचाल्दछु। मेरो सारा हृदयले र सारा प्राणले तपाईँको महिमा गर्दछु। धन्यवाद तपाईँलाई, धन्यवाद। येशू ख्रीष्टको नाममा आमेन।
हुन्छ, ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह। अनि यहाँहरू सबैलाई फेरि पनि म स्वागत गर्न चाहन्छु मध्य हप्ताको यस महत्त्वपूर्ण सङ्गतिको भागमा। अनि हामी यो पहिलो वचनको भागमा हामी फिलिपीको पुस्तकबाट हेर्नेछौँ। माफ गर्नुहोला, मेरो आँखाको कारण मेरो ज्योति हराउँदैछ होइन, एकदम ब्लर देखिँदैछ, प्रार्थना गरिदिनुहोस्। अहिले मोबाइलको सहायता लिनुपर्ने हुन्छ ठुलो अक्षरको लागि। तपाईँहरूले फिलिपीको पुस्तक 2 अध्यायलाई पल्टाउन सक्नुहुन्छ है। ओके, हामी यसलाई चाहिँ एकदेखि चाहिँ बिस्तारै बिस्तारै यहाँ लेखिएको कुराहरूलाई हामी चपाउनेछौँ होइन, यसलाई चाहिँ चिरफार गर्नेछौँ, यसमा बताएको कुराहरूलाई हामी मनन गर्नेछौँ। यहाँ जो विशेष गरेर यही पदमा चाहिँ, यही खण्डमा चाहिँ हामी केन्द्रित हुनेछौँ। अनि हामी वचनको भागमा जानुभन्दा अगाडि मलाई मेरो श्रीमती दुर्गाले चाहिँ प्रार्थना गरेर सहायता गरिदिनुहोस्।
आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिन अनि यो मौका प्रभु, तपाईँको उपस्थितिमा आउन, तपाईँलाई स्तुति अनि प्रशंसा गर्न अनि तपाईँबाट सुन्न प्रभु हामीलाई जो यो अवसर तपाईँले दिनुभयो, हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। अनि आजको यो सङ्गति अनि बाइबल अध्ययन सबैलाई हजुरको हातमा हामी राख्दछौँ। बोल्ने वक्ताज्यूदेखि लिएर हामी सम्पूर्ण सुन्नेको हृदयहरू तपाईँले छुनुहोस् प्रभु। हाम्रो आत्मिकी कानहरू, हाम्रो आत्मिक औँलाहरू तपाईँले खोलिदिनुहोस्, हाम्रो हृदयहरू प्रभु तपाईँले खोलिदिनुहोस्, ताकि तपाईँको वचनलाई हामी ग्रहण गर्न सकौँ र ती वचनअनुसार प्रभु हामी हाम्रो जीवन चलाउन सकौँ। प्रभु सुरुदेखि अन्तिमसम्म हजुरको हातमा हामी राख्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र।
आमेन, आमेन है। यसको शीर्षक चाहिँ येशू ख्रीष्टको नम्रता र महिमा भनेर लेखिएको छ। अनि एक पदबाट यसरी सुरु हुन्छ, यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने, दुई पदमा, तिमीहरूले एकै मनको भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। आमेन है। अनि हामी यहाँनिर पाउँछौँ भने पावलले मण्डलीलाई चाहिँ एकदमै ख्रीष्ट केन्द्रित बनाएर चाहिँ सिकाउँदैछ है, पत्र लेख्दैछ। अनि यो चाहिँ फिलिपीको मण्डलीलाई यसरी पावलले बताइरहेको छ कि यदि भनेको छ, तर म अझै यसलाई चाहिँ यदि भन्ने शब्द हटाउन चाहन्छु है। त्यहाँनिर कुनै शर्त छैन ख्रीष्टमा होइन, कुनै यदि छैन ख्रीष्टमा, कुनै उत्साह। यो यदि मण्डलीलाई चाहिँ अझै उत्साह दिनको निम्ति, अझै देखाउनको निम्ति सायद पावलले चाहिँ यदि भन्ने शब्दहरू प्रयोग गरेको हुनुपर्छ है। तर त्यहाँनिर चाहिँ यदि प्रेम होइन, सान्त्वना होइन, यदि आत्माको कुनै सङ्गति भने चाहिँ होइन, त्यहाँनिर यदि भनेको चाहिँ फिलिपीको मण्डलीमा जसरी हुनुपर्ने हो त्यसरी त्योभन्दा अलिक कम भएको जस्तो मलाई लाग्छ होइन। नत्र पावलले यो यदि भन्ने शब्द प्रयोग नगर्नुपर्ने हो होइन। अनि किनभने यो ख्रीष्टमा भएको कुराहरू हो है, सान्त्वनाको कुराहरू, प्रेमको कुराहरू, आत्माको सङ्गतिको कुरा, कोमल माया अनि कृपा भन्ने शब्दहरू चाहिँ पावलले चाहिँ मण्डलीलाई चाहिँ सिकाउनको निम्ति प्रयोग गरिरहेको छ है। तिमीहरूले एकै मनको भएर हेर्नुहोस् त, अनि मण्डली चाहिँ एउटै मनको, त्यो कसको मन भन्दा चाहिँ येशू ख्रीष्टको मन जस्तो होइन, एउटै प्रेम राखेर हेर्नुहोस् त, हामीसँग एउटै प्रेम हुनु आवश्यक छ मण्डलीमा। फलानुलाई म यति प्रेम गर्छु, अब अर्को ढिस्कानुलाई म यति प्रेम गर्छु, मसँग जो नजिक छ त्यसलाई म बढी प्रेम गर्छु, जो मसँग नजिक छैन हुन त म प्रेम गर्छु भन्छु तर त्यति वास्ता गर्दिनँ, त्यस्तो प्रकारले होइन। तर तिमीसँग टाढा होस् वा नजिक होस् होइन, मेरो घरबाट कतिजना आउँछ होइन, अनि म मेरो घरबाट आएकोलाई मात्र प्रेम गर्छु कि होइन, अरू घरबाट आएको मण्डलीको परिवारहरूलाई पनि प्रेम गर्छु होइन। त्यो कुरा चाहिँ समान रूपले चाहिँ जसरी येशू ख्रीष्टले हरेक मानिसलाई प्रेम गर्नुभयो, पापीलाई पनि प्रेम गर्नुभयो होइन, त्यसरी नै हामीले पनि एकअर्कालाई समान रूपले चाहिँ एउटै प्रेम राखेर चाहिँ प्रेम गर्नु आवश्यक छ। एकै चित्तको भएर हेर्नुहोस् त, चित्त पनि एकैको, जब प्रेम एउटै प्रेम, ख्रीष्टको प्रेमद्वारा हामी अरूलाई प्रेम गर्छौँ भने होइन, हामी आफ्नो प्रेमले त चुक्छौँ होइन, हाम्रो प्रेम केही क्षणमा नै एकछिनमा नै परिवर्तन हुन्छ होइन। म एकछिनमा मेरो श्रीमतीलाई नजिक भनेको त मेरै श्रीमती हो नि त होइन, उसलाई एकछिनमा म कति रोमान्टिक भएर प्रेम गर्छु, अर्को एकछिनमा उसँग केही कुरा मिलेन भने म तुरुन्तै त्यो प्रेमलाई चाहिँ घटाएर के गर्छु, आफ्नो सायद म आफ्नो तर्कहरू, आफ्नो होइन क्रोध पनि कतिपटक म प्रदर्शन गर्न खोज्छु होइन। त्यो मेरो मानवीय स्वभाव हो होइन। तर जब हामी ख्रीष्टको प्रेमले भरिन्छौँ अनि त्यो प्रेमलाई चाहिँ अरूमा पोखाउँछौँ भने हामीले एक समान रूपले चाहिँ एकअर्कालाई प्रेम गर्न सक्छौँ है। चाहे जुनसुकै पृष्ठभूमिबाट आएको होस् होइन, चाहे पढेको होस् चाहे नपढेको होस्, चाहे रूप राम्रो होस् चाहे ठिकैको होस् चाहे कुरूप होस् होइन, तर हामी चाहिँ शरीरको अङ्गहरू भएको कारण चाहिँ एउटै प्रेमले चाहिँ ख्रीष्टको प्रेमले चाहिँ प्रेम गर्न सक्छौँ है। र मलाई लाग्छ मण्डलीमा हामीले एकअर्कालाई चाहिँ त्यो हृदयले चाहिँ प्रेम गरिरहेको छौँ है, गरिरहेको छौँ। एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदियो हेर्नुहोस् त। अनि जब हामी मण्डली परिवारले चाहिँ होइन ख्रीष्टको प्रेममा होइन ख्रीष्टको आनन्दमा एउटै चित्तको एउटै हृदयको भएर चाहिँ सेवकाई गर्छ भने हाम्रो पूर्वजहरू होइन हामीलाई सिकाउने उहाँहरूलाई हामी आनन्दित पार्दो रहेछौँ होइन, आनन्दित पार्दो रहेछौँ। अनि यो मण्डली हामी जब एकअर्कालाई मेलमिलापमा रहेर ख्रीष्टको उद्देश्यलाई हेरेर परमेश्वरको इच्छालाई हेरेर हामी एउटै मनको भएर सेवकाईमा अघि बढ्छौँ भने को खुसी हुन्छ होइन। पावल त्यहाँ खुसी भयो जस्तै हाम्रो पास्टर दाजु होइन यहाँ एल्डर कृष्णबहादुर बुवा हुनुहुन्छ, उहाँ स्वर्गमा ख्रीष्टसँग बसेर मण्डलीलाई हेर्दै हुनुहुन्छ क्या। जब हामी त्यो सुन्दरतामा, ख्रीष्टको सुन्दरतामा, त्यो प्रेमिलो सुन्दरतामा अघि बढ्छौँ भने चाहिँ हाम्रो अग्रजहरूलाई हामी आनन्दित तुल्याउँछौँ होइन। वाह, मैले सेवकाई गरेको मेरो मानिसहरूले कति ख्रीष्टमा बढेको भन्ने कुराहरू होइन। हामी जसरी पावललाई खुसी तुल्याएको थियो यी कुराहरूले आनन्दित तुल्याउँछ होइन, ख्रीष्टलाई पनि यो कुराले झन् बढी होइन, अझै ख्रीष्टलाई हेरेर होइन, पावलभन्दा पनि ख्रीष्टमाथि छ होइन, परमेश्वरमाथि हुनुहुन्छ जो चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ नि। उहाँ त हाम्रो निम्ति झन् आफैलाई रित्याउने होइन, आफैलाई बलि गर्ने प्रभु हुनुहुन्छ है। आपसी 3 नम्बरमा हेर्नुहोस् त, आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्। हेर्नुहोस् त, एकले अर्कोलाई आफूभन्दा असल ठानोस्। अनि त्योभन्दा अगाडि के भनेको छ? आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले होइन। अनि यो चाहिँ हाम्रो पुरानो स्वभावबाट आउने पापी स्वभावको कारणले यस्तो आउँछ होइन। म चाहिँ विशेष छु होइन, अरूभन्दा म विशेष छु भनेर अनि अरूलाई चाहिँ तल देखाउने, आफूलाई चाहिँ उच्च देखाउने, यी कुराहरू चाहिँ पापी स्वभावको कारणले आउँछ। तर त्यो स्वभावबाट होइन, तर मनको नम्रताको कारणले भनेको छ होइन। अनि यो मनको नम्रता चाहिँ जहिले पनि जब हामी हाम्रो हृदयमा त्यो सेन्टर पोइन्टमा जब ख्रीष्टलाई बसाल्छौँ भने त्यो ख्रीष्टको नम्रता चाहिँ हामीमा बगेर आउँछ प्रिय है। अनि त्यो नम्रताको कारणले चाहिँ एकले अर्कोलाई आफूभन्दा असल ठानोस् है, एकले अर्कोलाई चाहिँ आफूभन्दा असल ठान्नु आवश्यक छ है। अनि कतिपटक हामी बाइबलको उदाहरणहरू दिन्छौँ, अनि आफूलाई योसेफ जस्तो सम्झिन्छौँ, अरूलाई त्यो खाल्टोमा हाल्ने दाजुभाइ जस्तो सम्झिन्छौँ। कतिपटक हामी दाउदको उदाहरण दिन्छौँ अनि आफू चाहिँ दाउद जस्तो सम्झन्छौँ, अरूलाई चाहिँ कस्तो साउल जस्तो सम्झन्छौँ। कतिपटक हामी आफूलाई प्रेरित जस्तो स्थानमा राख्छौँ त अरूलाई चाहिँ त्यही प्रेरितमा खसेको होइन, एकजना त्यो के भन्छ यहुदा इस्करियोत जस्तो हामी सम्झना गर्छौँ भने चाहिँ त्यो चाहिँ राम्रो होइन। त्यो वास्तवमा त्यो पनि एक प्रकारको पापी स्वभावबाट आउने पाप नै हो है। अनि हामीले चाहिँ जस्तो सुकै अवस्थामा एकले अर्कोलाई चाहिँ आफूभन्दा होइन असल ठान्नुपर्छ। अनि तर कतिपटक हामी यस्तो गर्न सक्दैनौँ होला, तर ख्रीष्टले चाहिँ हामीबाट चाहिँ त्यो गर्न सक्नुहुन्छ है। अनि ख्रीष्टले हामीद्वारा चाहिँ आफ्नो नम्रता बगाउनुहुन्छ। अनि त्यो नम्रतामा चाहिँ हामीले एकले अर्कोलाई होइन आफूभन्दा असल ठान्नु चाहिँ आवश्यक छ होइन। अनि हामी त्यो कुरा पनि ठान्न सक्छौँ। तर जब हामी एकले अर्कोलाई आफूभन्दा कमजोर, दुर्बल होइन, आफूभन्दा निच सम्झिन्छौँ भने चाहिँ सेवकाईलाई हामीले पूर्ण चित्रमा लान सक्दैनौँ है।
सेवकाईलाई हामी चाहिँ भताभुङ्ग गर्न थाल्छौँ आफ्नो हृदयबाट है। सुरुवात जहिले पनि चाहिँ टुटफुटको सुरुवात चाहिँ जहिले पनि हृदयबाट सुरु हुन्छ होइन, सोचबाट सुरु हुन्छ। अनि यो कुरा चाहिँ हामीलाई धेरै पटक हाम्रो अग्रजहरूले सिकाउनु भएको थियो होइन, पास्टर दाइले पनि सिकाउनु भएको थियो। एउटा हत्याराले के गर्छ, आफ्नो भाइलाई हत्या गर्नुभन्दा अगाडि धेरै पहिला नै उसले चाहिँ त्यो हत्या गर्ने सम्बन्धमा विचार गरिरहेको हुन्छ होइन। त्यो सुरुवात चाहिँ विचारबाट हुन्छ त्यो है। त्यस कारणले चाहिँ माइन्ड भन्छ होइन, हामी हृदय पनि भन्छौँ। त्यहाँबाट त्यो बिन्दुबाट सुरु भएर चाहिँ हत्यासम्मको घटना घटेको हुन्छ होइन। त्यस कारणले चाहिँ हामीले चाहिँ सोचमा नै त्यो कुरालाई चाहिँ डिल गर्नुपर्छ है। यदि त्यस्तो सोचहरू आउँछ भने हामी ओहो म चाहिँ ख्रीष्टको रगतले किनेको व्यक्ति हुँ, मलाई प्रभुले आफ्नो शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ है। अनि पावलको वचनमा पनि आफूभन्दा अरूलाई होइन श्रेष्ठ ठान, उत्तम ठान भनेको छ होइन। त्यसको मतलब फेरि आफू चाहिँ एकदमै खत्तम भनेर पनि होइन, तर आधारको हिसाबले होइन, मैले दिने आधारको हिसाबले चाहिँ मैले आफूभन्दा अरूलाई चाहिँ उचाल्नु आवश्यक छ। यो चाहिँ मण्डलीको एकदमै विकास गर्ने क्रममा चाहिँ आवश्यक पर्छ होइन। यदि यो भएन भने मण्डलीमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ होइन त्यो सोचबाट चाहिँ मण्डलीको शरीरमा पनि रोग लाग्न सक्छ होइन, रोग लाग्न सक्छ। त्यस कारणले हामीले आफूलाई श्रेष्ठ होइन तर अरूलाई चाहिँ त्यो स्थान सधैँ दिइरहनु जरुरी छ है। अनि जसरी येशू ख्रीष्टले पनि होइन, उहाँ त पिताकै समानतामा हुनुहुन्थ्यो, हिब्रूको पुस्तकमा होला होइन, पिता यहीँ छ, यही पदमा छ होला, पछि आउँछ होइन। पिताकै समानतामा भएर पनि उहाँले चाहिँ आफूलाई चाहिँ एउटा सेवकको रूप धारण गर्नुभयो। त्यसरी नै हामीले पनि आफूलाई चाहिँ एउटा सेवकको रूपमा चाहिँ प्रस्तुत गर्न आवश्यक छ। मालिकको रूपमा होइन तर सेवकको रूपमा चाहिँ हामीले आफूलाई चाहिँ नम्र तुल्याउन आवश्यक छ। 4 नम्बरमा हरेकले आफ्नो कुराहरू मात्रै होइन तर हरेकले अरूका कुराहरू पनि ध्यान दियोस्। हेर्नुहोस् त, आफ्नो कुराहरू मात्रै होइन तर अरूको कुराहरू पनि ध्यान दिनु आवश्यक छ है। मण्डली हो नि त होइन, मण्डली भनेको एकजना व्यक्ति होइन नि त होइन। एकजना व्यक्ति हो भने ऊ आफ्नो कुरा आफै मात्रै गरिरहेको हुन्थ्यो, तर मण्डली चाहिँ शरीर, ख्रीष्टको शरीर भएको कारण सबैभन्दा पहिला त शिरको कुरा सुन्नु पर्यो होइन, शिरको कुरा सुन्नु पर्यो, शिरबाट हामीले भरिनु पर्यो। त्यसपछि त्यो कुराहरू जो ईश्वरीय कुराहरू हुन्, आत्मिक कुराहरू हुन्, ख्रीष्टका कुराहरू हुन्, त्यो चाहिँ शरीरको अङ्ग अङ्गहरूमा पुग्नु पर्यो अनि त्यो चाहिँ पुग्नु पर्यो है। त्यसरी चाहिँ एउटा मण्डलीको चाहिँ स्वास्थ्य चाहिँ सुधार हुँदै जान्छ होइन। यदि ख्रीष्टबाट नलिकन होइन हामीले चाहिँ कुनै भागमा हामी पुऱ्याउँछौँ, कुनै भागमा पुऱ्याउँदैनौँ होइन, आफ्नै तरिकाले परिचालन गर्छौँ भने चाहिँ हामीले स्वस्थ मण्डलीको परिकल्पना गर्न सक्दैन है। तर हामी जब ख्रीष्टबाट हामी लिन्छौँ होइन, तब चाहिँ हाम्रो ब्रान्चहरूमा चाहिँ फलहरू फल्छ होइन। अनि यो चाहिँ सुन्दर कुरा हो। यस कारणले हामीले आफ्नो कुराहरू मात्र होइन तर अरूको कुराहरूलाई पनि ध्यान दिनु आवश्यक छ र हामी ध्यान पनि दिँदैछौँ है, ध्यान दिँदैछौँ, हामी एक अर्कालाई ध्यान दिने कुराहरू गरिरहेका छौँ होइन। अनि ख्रीष्ट 5 नम्बरमा ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् है। हेर्नुहोस् त, ख्रीष्टमा जुन मन थियो हामी मण्डलीको हरेक मानिसहरूसँग हरेक अङ्गसँग चाहिँ ख्रीष्टको मन हुन आवश्यक छ। जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुने कुरा लुटको माल सम्झनु भएन है, लुटको माल सम्झनु भएन। परमेश्वर नै हुनुहुन्थ्यो उहाँ होइन, स्वर्गमा पनि उहाँ हुनुहुन्थ्यो एउटै समयमा, अनि पृथ्वीमा पनि उहाँ हुनुहुन्थ्यो। तर उहाँले शरीर रूप धारण गरेको कारण उहाँ चाहिँ सेवकको रूपमा चाहिँ पृथ्वीमा होइन प्रभु परमेश्वरको महिमा गर्दै होइन, स्वर्गको परमेश्वरलाई पिताको महिमा गर्दै पिताको इच्छा खोज्दै उहाँ अघि बढेको हामी पाउँछौँ। तर उहाँले आफैलाई रित्याउनु भयो र दासको रूप धारण गरेर उहाँ मानिसको समानतामा हुनुभयो है। अनि परमेश्वरको समानतामा भएर परमेश्वरको पुत्र मानिस बनेर मानिसको समानतामा आउनुभयो। उहाँ ईश्वर भएर यहाँ राज्य गर्नु सक्नुहुन्थ्यो होइन, उहाँले चाहेको कुराहरू गर्न सक्नुहुन्थ्यो, उहाँसँग त्यो स्वेच्छा थियो। तर पनि उहाँले पिताको इच्छा चाहिँ उहाँले खोज्नुभयो अनि त्यो इच्छा पुरा गर्नलाई उहाँले मानिसको समानतामा आउनुभयो है। यदि उहाँले त्यो नगर्नु भएको भए हाम्रो पाप नै क्षमा हुन्थेन कि होइन। अनि उहाँ ईश्वर नै भएर होइन, परमेश्वर नै भएर उहाँ पृथ्वीमा प्रकट हुनुभएको भए अनि हाम्रो पापको निम्ति को मर्ने हुन्थ्यो होइन। अनि हामी ईश्वर चाहिँ, परमेश्वर चाहिँ होइन, मर्न असम्भव थियो है। त्यस कारणले उहाँले चाहिँ मानव शरीर धारण गर्नुभयो नि त। कसको निम्ति? तपाईँ र मेरो पापको निम्ति है, तपाईँ र मेरो पाप क्षमाको निम्ति। अनि 8 पदमा अनि मानिस जस्तै रूप प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो। हेर्नुहोस् त, मानिसको रूप धारण गरेर पनि उहाँले चाहिँ मानिसहरूकै माझमा पनि नम्रता प्रकट गर्नुभयो है। आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो है, आज्ञाकारी हुनुभयो। परमेश्वरको वचनमा चाहिँ उहाँ चाहिँ जिउँदो वचन साबित हुनुभयो। उहाँले चाहिँ परमेश्वरको होइन वचन, उहाँ आफै वचन भएर पनि उहाँले वचनको अध्ययन गर्नुहुन्थ्यो है, वचन अध्ययन गर्नुहुन्थ्यो होइन। हामीले येशू ख्रीष्टको त्यो 12 वर्ष पुग्दाखेरि यरूशलेमको मन्दिरमा बुवा आमाले चाहिँ येशू ख्रीष्टलाई त्यहाँ लैजान्छ। अनि त्यहाँ लगेपछि के हुन्छ त? येशू ख्रीष्टले चाहिँ त्यहाँको शिक्षकहरूसँग चाहिँ उहाँले चाहिँ प्रश्न उत्तर गरेको हामी पाउँछौँ। नि त्यो उमेरमा नै उहाँ कति वचनमा चाहिँ पोख्त हुनुहुन्थ्यो कि होइन, त्यो देखेर चाहिँ दायाँ बायाँको मानिसहरू चाहिँ छक्क परेको हामी पाउँछौँ होइन। यस कारणले हामी भन्छौँ होइन, येशू ख्रीष्टले चाहिँ परमेश्वरको वचन होइन, आफै वचन भएर पनि त्यो वचनको आज्ञाकारी हुनुभयो है, वचनको आज्ञाकारी हुनुभयो। त्यस कारणले मण्डलीको हामी पनि वचनको आज्ञाकारितामा जिउन आवश्यक छ। हो, हामीलाई अनुग्रह दिएको छ, हाम्रो मुक्ति खोसिँदैन, तर हामीलाई यहाँ परमेश्वरले चाहिँ उहाँको महिमा गर्न, आत्माहरू जित्न अनि मण्डलीलाई चाहिँ सुन्दर तस्बिरमा होइन लैजानको निम्ति उहाँले हामीलाई प्रयोग गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ नम्र भएर क्रिस्टको रूप धारण गरेर होइन, क्रिस्टको रूप त अब क्रिस्टको स्वभाव धारण गरेर एउटै मनको भएर होइन, एकअर्कालाई चाहिँ उचाल्दै होइन, एकअर्कालाई सहायता गर्दै, एकअर्कालाई निर्माण गर्दै हामी मण्डलीलाई चाहिँ होइन एउटा परमेश्वरको इच्छा अनुसारको स्वस्थ अनि दुरुस्त सिँगारिएको मण्डली होइन, सिँगारिएको दुलै झैँ रहन बढ्न चाहिँ हामी निरन्तर अघि बढ्दैछौँ। आमेन। हुन्छ, प्रभुले यो वचनलाई आशिष गर्नुभएको होस् र हाम्रो दोस्रो भागमा पास्टर निरज आउँदै हुनुहुन्छ, उहाँलाई हामी समय दिन्छौँ। धन्यवाद।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। हुन्छ, हामीले अत्यन्तै सुन्दर तवरले ख्रीष्टको मनको विषयमा हामीले सुनेका छौँ र हामीले केही हप्तादेखिबाटै होइन, लगभग एक हप्तादेखिबाटै यो मनको विषयमा हामीले सुनिरहेका छौँ र आजको वचनले पनि हामीलाई ख्रीष्टको जस्तै मन हुन र नम्रताको विषयमा हामीलाई धेरै पाठहरू सिकाएको छ र हामी यसलाई शिक्षामा मात्रै होइन, हाम्रो टाउको मात्रै फुलाउने किसिमले भन्दा पनि हामी यसलाई हाम्रो व्यक्तिगत जीवनमा हामी यसलाई अभ्यास गर्दछौँ होइन। ख्रीष्टले यूहन्ना 13 अध्यायमा हामी हेर्छौँ भने उहाँले आफ्नो चेलाहरूको गोडा धुनुभयो होइन। यो चाहिँ येशू ख्रीष्टको नम्रता थियो। परमेश्वर भएर पनि उहाँले व्यवहारमै उहाँले के गर्नुभएको थियो, आफ्नो चेलाहरूको चाहिँ उहाँले गोडा धुनुभएको थियो। उहाँले प्रार्थना गर भनेर मात्रै उहाँले सिकाउनु भएन होइन। हो, एउटा प्रार्थनाको शिक्षा, नम्रताको शिक्षा, यो अद्भुत कुरा हो। तर यसलाई हाम्रो जीवनमा जब हामी वास्तविक जीवनमा यसलाई हाम्रो व्यवहारमा हामी उतार्छौँ भने, पवित्र आत्माको सामर्थ्यमा जब हामी यसलाई अभ्यास गर्छौँ भने तब मात्रै यसले फाइदा गर्छ। आमेन। अनि हाम्रो एल्डर दाईलाई धन्यवाद, उहाँले अत्यन्त अद्भुत तरिकाले नम्रताको विषयमा र अन्य धेरै कुराहरू हामीले गएको भागमा हामीले सुन्यौँ। र यो भागमा चाहिँ हामी विशेष गरी हाम्रो आँखाको विषयमा हामी हेर्दैछौँ। र मैले शनिबार पनि बताएको थिएँ कि हाम्रो मनमा होइन पस्ने दुईवटा ढोकाहरू छन्। तीमध्ये एउटा ढोका चाहिँ होइन हाम्रो आँखा हो, अर्को ढोका चाहिँ कान हो होइन। त्यही भएर चाहिँ हामी के सुन्छौँ, के हेर्छौँ, त्यसले चाहिँ हाम्रो मनलाई असर गर्छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ होइन हामी चाहिँ जब हाम्रो मनलाई त्यसले असर गर्छ भने अब हाम्रो व्यवहार पनि होइन, अब हाम्रो सोचाइ पनि त्यही किसिमको हुन्छ होइन। यदि मैले रक गीतहरू मात्रै, यदि मैले मेटल गीतहरू मात्रै सुनेँ भने अब म स्तुति प्रशंसामा आउँदाखेरि त्यस्तै खालको गीत गाउँछु कि होइन, मेरो गीत छान्ने चाहिँ त्यस्तै खालको हुन्छ होइन। सायद अब मैले चाहिँ नराम्रो खालको भिडियोहरू मात्रै हेर्छु भने अब मेरो सोचाइहरू, मेरो व्यवहारहरू पनि त्यस्तै हुन्छ। किन बलात्कारहरू बढिरहेको छ संसारमा होइन, किन हत्या हिंसाहरू बढिरहेको छ, किन चोर्ने कुराहरू बढिरहेको छ? किनकि उनीहरूले त्यही किसिमका कुराहरू हेरिरहेका छन्। पहिलाबाटै त्यही कुराहरूमा उनीहरूले आफ्नो आँखाहरू लगाइरहेका छन्। हामी एकचोटि चाहिँ मत्तीको पुस्तक 6 अध्यायको 22 देखिबाट हामी 23 पदसम्म हामी पढ्दैछौँ। मसँग केही अन्य पदहरू पनि छन्, हजुरहरूले मसँगै मत्तीको पुस्तक 6 अध्यायको 22 देखि 23 सम्म पल्टाउन सक्नुहुन्छ आफ्नो बाइबलमा। यसरी लेखेको छ, शरीरको बत्ती आँखा हो, यसकारण तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुन्छ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो धरी अँध्यारो हुन्छ भने त्यो अँधेरो कति ठुलो होला। आमेन। हैन, हाम्रो शरीरको बत्ती चाहिँ के हो अरे? आँखा हैन। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो हैन। येशू ख्रीष्टले यो शिक्षा उहाँले सिकाउनु भएको छ। अनि कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ हैन गलत कुराहरूको निम्ति हाम्रो आँखाहरूलाई हामीले प्रयोग गरिरहेका हुन्छौँ। येशू ख्रीष्टले एउटा शिक्षा सिकाउनु भएको छ नि, थाहा छ, यदि तिम्रो एउटा हातले हैन गलत गर्छ भने, यदि एउटा तिम्रो आँखाले गलत गर्छ भने तिम्रो आँखा नै निकालेर फालिदेऊ हैन। किनकि यसले यदि तिम्रो शरीर, सम्पूर्ण शरीरलाई नै यसले प्रदूषित गर्दछ भने त्यसको काम चाहिँ के त हैन? वास्तवमै तिम्रो आँखा चाहिँ शरीरको निम्ति बत्ती हो हैन। येशू ख्रीष्टले यो कुरा सिकाएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यसपछि हामी विलापको पुस्तक 3 अध्यायको 51 पदलाई पनि हामी पढ्दैछौँ। यसरी लेखेको छ, मेरा सहरका सबै छोरीहरूको कारणले मेरो आँखाले मेरो हृदयलाई असर पार्छ। अनि यहाँ पनि हामी हेर्छौँ भने हाम्रो आँखाले चाहिँ हाम्रो हृदयलाई असर गर्दछ। हामीले सायद केही कुराहरू हेरिरहेका छौँ होला, ए म एकछिन यो हेर्छु, एकछिन म यसलाई पल्टाउँछु, अनि यसलाई म चाहिँ बन्द गर्छु होइन, म त्यो तरिकाले सोचिरहेको छु होला। यदि तपाईँ र मैले केही कुराहरू हेरिरहेका छौँ भने त्यसले त्यो यदि सही कुराहरू हेरेका छौँ भने त्यसले हाम्रो हृदयलाई सही किसिमको प्रभाव पार्छ। यदि हामीले चाहिँ गलत कुराहरूलाई यदि हामीले हेरिरहेका छौँ भने त्यसले हाम्रो हृदयलाई होइन गलत कुराले चाहिँ गलत नै किसिमको असर पारेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसपछि जब हामी अयुबको पुस्तकको 31 अध्यायको 3 पदलाई हामी हेर्छौँ भने यहाँनिर चाहिँ यसरी बताइएको छ, 31 को 3 पदमा, 1 पदमा, अयुब 31 को 1 यसरी लेखेको छ, मैले मेरा आँखाहरूसँग एउटा बाचा बाँधेको छु, तब किन म कुनै कन्यामाथि आँखा गाडौँ। अनि यहाँनिर विशेष गरी एउटा भनाइ हामी उल्लेख गरेको देख्न सक्दछौँ कि मैले मेरो आँखाहरूसँग बाचा बाँधेको छु, तब किन म कुनै कन्यामाथि आँखा लगाउँ। र त्यसपछि हामी अर्को पनि एउटा खण्डलाई पढ्दैछौँ, पहिले यूहन्नाको पुस्तक 2 अध्यायको 16 पदलाई पनि हामी पढ्नेछौँ। ओके, हामी 15 पदबाटै पढौँ। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। अनि 16 पद जुन मैले भनेको थिएँ यहाँ यसरी लेखेको छ, किनकि संसारमा भएका सबै शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन तर संसारबाटको हो। र 17 पदले भन्छ, अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालना गर्छ ऊ चाहिँ सदा सर्वदा रहन्छ। आमेन। त्यसपछि अन्तिममा एउटा खण्डलाई मैले पढ्दैछु, यूहन्नाको पुस्तक 1 अध्यायको 29 पद। यहाँ बप्तिस्मा दिने यूहन्नाले दिएको गवाईको विषयमा हामी देख्न सक्दछौँ। भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरको थुमालाई, जसले संसारको पाप उठाई लैजानुहुन्छ। आमेन। र यहाँनिर यूहन्नाले चाहिँ हैन, बप्तिस्मा दिने यूहन्नाले चाहिँ हैन, तिमीले त्यो व्यक्तिलाई हेर, हैन, त्यो चिजलाई हेर जसले चाहिँ संसारको पाप उठाएर लैजानुहुन्छ, उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ। उनले येशू ख्रीष्टलाई हेर्दै अनि त्यो किसिमको कुराहरू उनले उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र मैले अघि नै पनि भने मत्ती 6 अध्यायको 22 र 23 पदमा हामी हेर्छौँ भने र विलाप 3 को हैन 51 पदमा र हैन अन्य खण्डहरू जति पनि खण्डहरू मैले पढेँ यी खण्डहरूलाई हामी हैन सरसर्ती हेर्छौँ भने यी खण्डले चाहिँ विशेष गरी जे कुराहरू हामीले हेर्छौँ त्यो कुराले चाहिँ हाम्रो हृदयलाई हैन असर गर्ने कुराहरू चाहिँ यहाँ उल्लेख गरेको कुराहरू चाहिँ हामी हेर्न र देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले के कुरालाई निरन्तर हेरिरहेका छौँ, यदि हामीले कुनै पनि कुरालाई निरन्तर हेरिरहेका छौँ भने त्यसले अवश्य पनि हाम्रो हृदयलाई असर गर्छ र त्यसपछि हैन बाँकी आउने दिनहरूमा त्यसले चाहिँ अवश्य पनि हाम्रो व्यवहारलाई पनि हैन असर गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हैन त्यही भएको कारणले गर्दाखेरि कुनै पनि निर्णय मानिसले गर्नुभन्दा अगाडि उसले पहिला केही कुराहरू हेरिरहेको छ, सायद उसले केही कुराहरू सुनिरहेको छ हैन, जसको कारणले गर्दाखेरि चाहिँ हैन उसले पछि त्यो निर्णय लिन्छ। त्यो निर्णयमा पुग्नुभन्दा अगाडि अथवा त्यो एक्सनमा आउनुभन्दा अगाडि चाहिँ अथवा कार्यमा आउनुभन्दा अगाडि चाहिँ उसले पहिला केही कुराहरू हेरेको थियो हैन, उसले निरन्तर त्यो कुराहरूमा उसले आफ्नो आँखा लगाएको थियो, त्यो कुराहरूमा उसले आफ्नो कान लगाएको थियो, अनि जसको कारणले गर्दाखेरि उसले चाहिँ अन्तिममा त्यो कार्य गर्यो भनेर हामी चाहिँ भन्न सक्दछौँ। यर्मियाको पुस्तक 16 अध्यायको हैन 6 देखि 7 सम्मको खण्डमा हामी हेर्छौँ भने हृदय चाहिँ एकदमै छली छ हैन, अनि विशेष गरी हृदयलाई चाहिँ आँखाले र त्यहाँनिर आँखाले जे कुराहरू हेर्छ त्यसले असर गर्छ भनेर हामीले हैन यसलाई भन्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले के हेरिरहेका छौँ त्यसले चाहिँ हाम्रो व्यवहारिक जीवनमा अत्यन्तै ठुलो प्रभाव पार्छ। जब हामी उत्पत्तिको पुस्तक 3 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ हामी एउटा घटनालाई देख्न सक्दछौँ जसद्वारा सिङ्गो हैन संसार, सिङ्गो पृथ्वी, सिङ्गो मानव दौड त्यहाँनिर चाहिँ हैन श्रापित भएको, पापी भएको कुराहरू हैन हामी देख्न सक्दछौँ। त्यहाँनिर उत्पत्ति 3 को 5 देखि 6 पदमा हामी हेर्छौँ भने अब परमेश्वरले त्यहाँ उनीहरूलाई एक किसिमले हैन केही फल नखानु भनेर भन्नुहुन्छ। शैतानले आएर त्यो फललाई देखाउँदै भन्छ हैन त्यो फल खाऊ, तिमीले फल खायौ भने तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ भनेर भन्छ। अनि जब हैन आदम र हव्वाले त्यहाँनिर त्यो फललाई हेर्छन् भने त्यो फल चाहिँ हैन हेर्नको निम्ति चाहिँ एकदमै सुन्दर थियो, हैन खानाको निम्ति हेर्नको निम्ति त्यो फल एकदमै मनोहर थियो भनेर त्यहाँनिर उल्लेख गरिएको छ। हैन आदम र हव्वाले चाहिँ आफ्नो आँखाले त्यो फललाई हेरे अनि त्यो फल हेर्दाखेरि चाहिँ मनोहर किसिमको थियो, अनि जसको कारणले गर्दाखेरि त्यो फल खानुभन्दा पहिला उनीहरूले के गरे, हेरे। हैन यदि उनीहरूले नहेरेको भए त्यो बगैँचामा पहिला पनि त थियो नि त होइन, तर उनीहरूले ढिट लगाएर निरन्तर रूपमा अनि त्यो फललाई उनीहरूले हेरे र अब उनीहरूले चाहिँ त्यो फल टिपेर उनीहरूले खाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले के कुराहरूलाई निरन्तर हाम्रो दैनिक जीवनहरूमा हामीले हेरेका छौँ त्यसले हाम्रो अनन्ततामा असर गर्ने गर्दछ। जब आदम र हव्वाले त्यो बेलामा त्यो फललाई हेरेको कारणले गर्दाखेरि, त्यो फललाई उनीहरूले खाएको कारणले गर्दाखेरि परमेश्वरको पुत्र यो संसारमा आउनुपर्ने भयो र सम्पूर्ण मानिसहरू पापी भए, अनि त्यहाँनिर कति मानिसहरू नरक जाँदैछन्। अनि यी कुराहरू चाहिँ हामी देख्न सक्दछौँ, जसले गर्दाखेरि चाहिँ हामीले एक क्षण हेरेको कारणले गर्दाखेरि त्यसले हाम्रो पछि आउने दिनहरूमा पनि अनि त्यसले असर गर्दछ। आदम र हव्वाले त्यो बेलामा अनि केही क्षणको लागि हेरे, हेर्दाखेरि उनीहरूलाई मनोहर लाग्यो, उनीहरूले खाए, त्यसको प्रभाव अहिलेसम्म पनि हामी परेको हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो वरिपरि भएको वातावरणहरूलाई हैन जब हामी हेर्छौँ, ती कुराहरूलाई हामी निहाल्छौँ भने त्यसको असर त्यही किसिमको पर्छ। त्यही भएर हैन त्यहाँनिर यूहन्नाले जब येशू ख्रीष्टको एकदमै छातीमा बस्ने नजिकको चेलाले जब परमेश्वरसँग उनी रहे, परमेश्वरसँग उनी हैन एकदमै नजिकको सङ्गति उनले बिताए र परमेश्वरले उनलाई प्रकट गर्नुभयो, आकाश आँखाको अभिलाषा हैन शरीरको अभिलाषा, जीवनको सेखी, यी कुराहरू चाहिँ बितेर जानेछ। ती कुराहरूमा तिमीहरूको हैन आँखा नलगाऊ, यो संसारमा भएका कुराहरूमा तिमीहरूले आँखा नलगाऊ हैन त्यो किसिमको शिक्षा चाहिँ अनि येशू ख्रीष्टले आफ्नो चेला यूहन्नालाई सिकाएको कुराहरू र यूहन्नाले चाहिँ आफ्नो पुस्तकमा लेखेको कुरा र जसलाई हामीले आज पनि अध्ययन गर्दाखेरि हामी यसद्वारा शिक्षाहरू प्राप्त गर्न सक्दछौँ। लुकाको पुस्तक 15 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर हराएको छोरालाई हामी देख्न सक्दछौँ। तपाईँले लुका 15 अध्याय पढ्दै जानुहोस्। कान्छो छोरा आफ्नो पिताको घरमा सबै कुराहरूद्वारा एकदमै हैन उसले चाहिँ सबै कुरा उसको पिताले उसलाई प्रबन्ध गरेको थियो, तर पनि जब उसले चाहिँ आफ्नो आँखा संसारतिर लगायो, उसले आफ्नो आँखा संसारमा हेऱ्यो, अनि त्यसले चाहिँ हैन उसले जब उसले आफ्नो आँखा संसारमा लागेको कारणले गर्दाखेरि संसारको सुख हैन, सुविधा, हैन, विभिन्न मोज मस्तीहरूमा जब उसले आफ्नो आँखा लगाउँछ अनि अब उसले जहाँ आँखा लगायो अब त्यतै ऊ चाहिँ जान्छ हैन। त्यसपछि अवश्य पनि हैन, जति कुरा उसले आफ्नो पिताको घरमा हुँदाखेरि प्राप्त गरेको थियो, जब उसले आफ्नो आँखा संसारमा लगायो र संसारमा ऊ हिँडेर गयो, संसारमा गयो, अनि कुकुरले नपाउने दुःख उसले पायो हैन। अवश्य पनि हैन, हामीले के कुराहरू हेरिरहेका छौँ त्यसले चाहिँ हाम्रो हैन आउँदा दिनहरूलाई अत्यन्तै असर गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि गलत कुराहरू हाम्रो आँखा अगाडि आउँछ हैन, हेर्नु भनेको चाहिँ विशेष गरी हैन कुनै पनि त्यहाँनिर कुनै चिज छ, त्यो कुरालाई चाहिँ मैले अब कुनै बेलामा यस्तो हिँड्दा हिँड्दै आँखा त छ नि त, पारदर्शी छ नि त हैन, आँखाले त देख्ने काम गर्छ नि त, झट्ट देख्यो हैन। यदि त्यो कुरा गलत छ भने चाहिँ म त्यसलाई चाहिँ निरन्तर लाएर यसरी नै हेरिराख्छु भने चाहिँ त्यो चाहिँ अनि त्यसले चाहिँ हाम्रो हृदयलाई असर गर्ने काम गर्छ। बुझ्दै हुनुहुन्छ हैन? सपोज हैन कुनै छोटो छोटो कपडा लगाएको स्त्री बाटोमा हिँड्यो हैन, अब बाटोमा हिँड्दाखेरि देखिन्छ, साधारण कुरा हो हैन, तर त्यसलाई हामी ढिड लगाएर सायद बाइकै रोकेर हुन्छ कि हैन कसरी हुन्छ, हामी यसरी त्यसलाई चाहिँ परमसम्म यदि हामी हेर्छौँ भने चाहिँ त्यो के हो, त्यसले चाहिँ हाम्रो हृदयलाई असर गर्दछ। त्यस कारणले गर्दाखेरि हामी यो विषयहरूमा चाहिँ हैन कुनै पनि विषय, कुनै पनि वस्तुहरू हामी हाम्रो अगाडि हामी देख्छौँ जसले हाम्रो हृदयलाई असर गर्छ भने हामी त्यो कुराहरूलाई चाहिँ हैन निरन्तर हेर्दैनौँ, जसको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ हाम्रो जीवनमा भावीमा एक्सनमा आउन सक्दछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै अद्भुत शिक्षा हो कि हाम्रो आँखालाई हामीले के कुराहरूको निम्ति प्रयोग गरिरहेका छौँ, के कुरा हेर्नको निम्ति हामीले प्रयोग गरिरहेका छौँ। त्यो हराएको छोराले पहिला आफ्नो पिताको घरमा पनि ऊ खुसी थियो, तर उसले निरन्तर त्यो संसारको कुरालाई हेऱ्यो, संसारको मोज मस्तीलाई हेऱ्यो हैन, संसारको रमाइलोपनलाई हैन उसले हेऱ्यो र पछि त्यहीँ नै गयो र जसको कारणले गर्दाखेरि पछि ऊ सुँगुरको चारो खाने अवस्थामा ऊ चाहिँ पुग्न गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ हैन। उसले निरन्तर संसारलाई हेरेको कारणले गर्दाखेरि। उत्पत्तिको पुस्तक हैन 16 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ एउटा घटना हामी देख्न सक्दछौँ कि लुतको श्रीमती जब उसले पछाडि फर्केर हेऱ्यो हैन, सदोम र गमोरालाई उसले हैन पछाडि फर्केर हेऱ्यो र जसको कारणले गर्दाखेरि ऊ पछि नुनको खाँबो ऊ चाहिँ बनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ हैन। उनले पछाडि फर्केर त्यही कुरालाई निरन्तर हेरेको कारणले गर्दाखेरि उनको आँखा हैन पहिल्यैबाट सदोम र गमोरातर्फ छ र फेरि पनि अब त्यहाँबाट चाहिँ विनाश हुँदैछ भन्ने उनले थाहा पाएपछि नै उनी अब हैन आफ्नो गन्तव्यतर्फ आफ्नो ज्यान बचाउनको निम्ति भाग्नुपर्ने, परमेश्वरले जता जा भन्नुहुन्छ त्यतै जानुपर्नेको साटो उनी चाहिँ पछाडि फर्केर हेर्छन् हैन, पछाडि फर्केर त्यसलाई हेर्छन्, जसको कारणले गर्दाखेरि उनी चाहिँ नुनको खाँबो हैन त्यहाँनिर बनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। गन्तीको पुस्तक 13 अध्याय र 14 अध्यायमा हामी अध्ययन गर्छौँ भने त्यहाँनिर जासुसी गर्नको निम्ति हैन मोसाले त्यहाँनिर 12जना व्यक्तिहरूलाई चाहिँ प्रतिज्ञाको भूमितर्फ उनीहरूले पठाउँछन् र त्यहाँनिर 10जनाको आँखा चाहिँ विशेष गरी त्यहाँको राक्षसहरूतर्फ हैन ठुला ठुला मान्छेहरूतर्फ उनीहरूको हुन्छ हैन। परमेश्वरले जे कुरा भन्नुभएको छ परमेश्वरको प्रतिज्ञाप्रति भन्दा पनि त्यहाँको मानिस हैन त्यहाँको हैन के अरे शासकहरूप्रति अनि मानिसहरूको उचाइहरूप्रति हैन उनीहरूको आँखा हुन्छन्। तर दुईजना व्यक्ति कालेब र यहोशूको आँखा हैन उनीहरूले चाहिँ परमेश्वरको प्रतिज्ञामा उनीहरूले आँखा लगाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो आँखा चाहिँ हैन त्यो 10जना व्यक्तिहरूले हेरे जसरी हामी हेर्छौँ र हामी डराएर हामी प्रतिज्ञाको भूमिमा जानको निम्ति हामी रोकिन्छौँ, अथवा यहोशू र कालेब हैन जसले चाहिँ परमेश्वरको प्रतिज्ञालाई उनीहरूले सम्झिए, परमेश्वरलाई उनीहरूले सम्झिए, जसले मिश्रबाट आफूहरूलाई छुटकारा गरेर लिएर आउनु भएको थियो, कति अद्भुत कार्यहरू उहाँले गर्नुभएको थियो, उनीहरूले आफ्नो आँखा चाहिँ हैन परमेश्वरमा लगाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। तर ती 10जना जासुसीहरूले चाहिँ हैन त्यहाँको राक्षस जस्ता मानिसहरूलाई हेरे, निरन्तर उनीहरूले त्यो कुराहरूलाई हेरे, तिनीहरू डरलाग्दा छन्, उनीहरूको निम्ति हामी हैन एकै गाँसमा हामी हैन सिद्धिन्छौँ, त्यस्ता मानिसहरू त्यहाँनिर छन्। उनीहरूले आफ्नो आँखा त्यहाँ लगाए र उनीहरूको हृदयमा अब त्यही अनुसारको असर पर्यो र अब उनीहरूले इजरायलीहरूको अगाडि ल्याएर भन्छन् हैन त्यो कुराहरू भनेर इजरायलीहरूको बिचमा पनि एक किसिमले त्यो डर चाहिँ फैलाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले के कुराहरूलाई हेरिरहेका छौँ अनि यो चाहिँ हाम्रो निम्ति प्रश्न हो। दोस्रो सामुएल 11 अध्यायको 1 देखि 3 सम्मको खण्डमा हामी हेर्छौँ भने दाउदका सेनाहरू युद्धमा छन्, तर दाउद चाहिँ घरमा आराम गरेर बसिरहेका छन् हैन, उनी विश्राममा छन्। अनि विश्राम गर्ने कुरा हैन, हामी सबैजना मानिस हौँ, हामी थकित हुन्छौँ, हैन, त्यो हामी सबैजनालाई आवश्यक छ, हैन, विश्राम महत्त्वपूर्ण छ। तर दाउदले चाहिँ विश्रामसँगै उनले केही कुराहरू गरिरहेका छन्। उनी युद्धमा हुनुपर्ने थियो, हैन, उनी त्यहाँनिर युद्धमा हुनुपर्ने थियो, तर उनी थाकेको कारणले गर्दाखेरि उनी आफ्नो घरमा आउँछन्, उनी बार्तलीमा हैन उनले विश्राम गर्छन्, कौसीमा बस्छन् र विश्राम गर्छन् र सँगै उनले आफ्नो आँखालाई चाहिँ अब यताउति फैलाउँछन्। फैलाउँदै गर्ने क्रममा एकजना स्त्री जो उनकै सेनाहरूका हैन मुख्यका एकजनाका श्रीमती जो नुहाउँदै गरेकी हुन्छन् र अब उनले आफ्नो आँखा चाहिँ निरन्तर केमा लगाउँछन्, त्यो स्त्री नुहाइरहेको ठाउँतर्फ, हैन, त्यो स्त्रीतर्फ उनले लगाउँछन्, जसको कारणले गर्दाखेरि अब उनले गलत निर्णयहरू हैन गर्नलाई पुगेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। पहिलो कुरा उनी युद्धमा हुनुपर्ने थियो, उनी आराम गरिरहेका छन्, उनी कौसीमा छन्। अब उनले अर्काको श्रीमतीतर्फ उनले आफ्नो आँखा लगाउँछन् र त्यति मात्रै होइन, निरन्तर आँखा लगाएको कारणले उनले आफ्नो मनमा सोध्छन्, अब यसलाई म आफ्नो श्रीमती बनाउँछु, होइन, यो किसिमको व्यभिचारको विषयमा उनले सोध्छन् र अब बिस्तारै उनले व्यभिचार गर्छन् शारीरिक रूपमै, होइन। अनि त्यति मात्रै होइन, अब त्यहाँनिर अर्को पनि घटना हुन्छ, उनले उनको श्रीमानलाई पनि होइन हत्या गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो आँखाहरूले होइन के कुराहरूलाई हेरिरहेको छ त्यो चाहिँ हाम्रो निम्ति प्रश्न हो, होइन। हामी कतै दाउदले जसरी त हेरिरहेका छैनौँ, कतै लुतको श्रीमतीले जस्तै त हेरिरहेका छैनौँ, कतै ती भेद लिन जाने 10 जना व्यक्तिहरूले जस्तै त होइन गलत कुराहरूलाई हामीले हेरिरहेका छैनौँ। अवश्य पनि हामी कतिपय अवस्थामा हामी चुक्छौँ, सबैजना चुक्छौँ, होइन, हामी सबैजना कुनै न कुनै अवस्थामा हामी चुक्छौँ, तर पनि हामी ती कुरालाई हामी परमेश्वरको सामु, परमेश्वरको क्रुसको चरणमा हामी लान्छौँ र हामी त्यसलाई चाहिँ के गर्छौँ, डिल गरिहाल्छौँ। हिजोसम्म म त्यो कुरालाई हेर्थेँ भने, हिजोसम्म म त्यो कुराहरूतर्फ, गलत कुराहरूतर्फ आफ्नो आँखालाई लगाइराख्थेँ भने अब म परमेश्वरको चरणमा जान्छु, प्रभु मलाई क्षमा दिनुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, यो गलत कुराहरू हेर्नबाट मेरो आँखालाई मोडिदिनुहोस्। हामी अयुबले जस्तै हामी होइन त्यहाँनिर भन्न सक्छौँ कि मैले चाहिँ एक किसिमले अठोट गरेको छु, मैले आफ्नो आँखाहरूलाई लगाम लगाउनको निम्ति, मैले आफ्नो आँखाहरूलाई चाहिँ होइन गलत कुरा हेर्नबाट होइन मैले बन्देज गर्ने किसिमको अठोट मैले गरेको छु। अनि त्यो किसिमको कुराहरू चाहिँ हामीले भन्न आवश्यक छ अथवा त्यो किसिमको निर्णय चाहिँ हामीले गर्न आवश्यक छ। उत्पत्तिको पुस्तक 13 अध्यायमा हामी हेर्छौँ भने अब्राम र लुत होइन उनको दासहरू बीच झगडा भएको कारणले गर्दाखेरि अब अब्राम र लुत चाहिँ छुटिनु पर्ने अवस्था हुन्छ। त्यहाँनिर लुतले चाहिँ के हेरेर आफ्नो ठाउँ छान्छ र अब्रामले होइन के हेरेर छान्छ। अवश्य पनि लुतले आफूभन्दा ठुलो मान्छेलाई त्यहाँनिर छान्न दिनुपर्ने थियो, तर लुतले चाहिँ होइन वरिपरि हेर्छ अनि त्यहाँनिर सदोम र गमोरामा एकदमै उब्जाउ भूमि देख्छ। अनि त्यो कुराहरू देखिसकेपछि उसले पहिला आफै छान्छ होइन, त्यो ठाउँलाई उनले छान्छ र त्यही अनुसार उसले अब सदोम र गमोरामा ऊ चाहिँ जानको निम्ति उसले निर्णय गर्छ। त्यहाँ गएर बसिसकेपछि त्यो जस्तो डरलाग्दो अनि त्यो जस्तो खराब सहर चाहिँ होइन कहीँ थिएन। अनि त्यहाँनिर त्यो किसिमको असर चाहिँ होइन त्यहाँनिर लुतको छनौटमा परेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यही कारणले गर्दाखेरि अनि कतै हामीले लुतले जसरी त छनौट गरेका छैनौँ, अनि त्यो पनि हाम्रो निम्ति प्रश्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले केही कुराहरूलाई हामीले हेरिरहेका छौँ। हाम्रो आँखा चाहिँ हाम्रो शरीरको निम्ति बत्ती हो। हाम्रो आँखाले हाम्रो हृदयलाई के कुराहरू हेरिरहेका छौँ त्यसले असर गर्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो आँखा चाहिँ परमप्रभुतर्फ लगाउँ, परमप्रभुको वचनतर्फ लगाउँ होइन। यसले चाहिँ हामीलाई चाहिँ परमेश्वरसँग सोच्नको निम्ति अनि परमेश्वरीय विचारहरू गर्नको निम्ति, परमेश्वरको सेवा गर्नको निम्ति, परमेश्वरको महिमा गर्नको निम्ति हाम्रो हृदयलाई उत्प्रेरित गराउने काम गर्दछ। अनि त्यही किसिमको एक्सनहरू पनि अनि त्यही किसिमको कार्य पनि हुन्छ। यदि हामीले गलत कुरालाई हेर्छौँ भने, यदि हामीले गलत कुराहरूलाई निरन्तर हेरिराख्छौँ भने त्यसले हाम्रो जीवनमा त्यही किसिमको हामी कार्यहरू गर्छौँ। यदि हामीले असल कुराहरू हेर्छौँ, परमेश्वरको वचनलाई हामी हेर्छौँ, अनि परमेश्वरको महिमालाई हामी हेर्छौँ, होइन परमेश्वरको वचनलाई, परमेश्वरको सिद्धिएको कार्यलाई, परमेश्वरको अनुग्रहलाई जब हामी हेर्छौँ भने अनि हाम्रो हिँडाइ पनि त्यही किसिमको हुन्छ, हाम्रो कामहरू पनि त्यही किसिमको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आँखालाई हामी चाहिँ सही कुराहरू हेर्नको निम्ति हामी लगाउन सक्छौँ। कलासी 3 अध्यायको 1 देखि 3 सम्मको खण्डमा हामी हेर्छौँ भने पावलले पनि यो शिक्षालाई सिकाउँछन् कि तिमीहरूले माथिको कुराहरूमा आफ्नो मन लगाऊ, आफ्नो आँखा लगाऊ, माथिको कुराहरूलाई तिमीहरूले हेर भनेर चाहिँ त्यहाँ बताएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यसै गरी यूहन्नाले पनि बप्तिस्मा दिने यूहन्नाले पनि सिकाउँछन् कि संसारको पाप उठाइ लैजाने येशू ख्रीष्टलाई हेर, येशू ख्रीष्टलाई हेर। जब तिमी संसारको मानिसहरूलाई हेर्छौ, अनि संसारको मानिसहरू उनीहरू घमण्डी छन्। जब हामी संसारको मानिसलाई निरन्तर हामी हेर्छौँ, हामी पनि घमण्डी बन्छौँ। तर जब हामी येशू ख्रीष्टलाई हेर्छौँ, आज अघि हाम्रो राजकुमार दाइले प्रचार गर्नुभयो जस्तै होइन, हामी येशू ख्रीष्टको नम्रतालाई देख्छौँ, हामी येशू ख्रीष्टले गरेको मानिसहरूप्रतिको प्रेमलाई देख्छौँ, येशू ख्रीष्टले मानिसहरूप्रति गरेको उहाँको क्षमालाई देख्छौँ, अनि हाम्रो एक्सन पनि त्यस्तै हुन्छ। आमेन। यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। त्यही कारणले गर्दाखेरि बप्तिस्मा दिने यूहन्नाले पनि यो सिकाउँछन् कि संसारको पाप उठाइ लैजाने येशू ख्रीष्टलाई हेर, संसारको पाप उठाइ लैजाने येशू ख्रीष्टलाई हेर। त्यस कारणले गर्दाखेरि आजको यो सङ्गतिमा म हजुर सबैजनालाई लगायत म आफैलाई पनि अनि एउटा यो किसिमको चुनौती दिन चाहन्छु कि परमेश्वरको वचनबाट हामीले के कुराहरू हेरिरहेका छौँ। संसारमा बितिजाने कुराहरूलाई त हेरेका छैनौँ, होइन, आँखाको अभिलाषाहरूलाई त हेरेका छैनौँ जुन क्षणिक छन् अनि एक दिन बितेर जान्छन्, अथवा जे कुराहरू हामीले हेरिरहेका छौँ त्यसले हाम्रो हृदयलाई असर गर्छ। तर हामी चाहिँ येशू ख्रीष्टलाई हेरौँ, उहाँको वचनलाई हेरौँ, यो चाहिँ हाम्रो निम्ति असल हुन्छ अवश्य पनि। आमेन। ओके, प्रभुले हजुरलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामीले प्रार्थना गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो मध्य हप्ताको सङ्गतिमा हजुरले जुन किसिमको शिक्षाहरू सिकाउनु भएको छ, साँच्चै नै यी अद्भुत छन् हाम्रा जीवनको निम्ति। हामी यी कुराहरूलाई हाम्रो व्यवहारमा हामी उतार्न सकौँ र प्रभु तपाईँको महिमा गर्ने कामहरूमा हामी अगाडि बढ्न सकौँ भनिकन हामी प्रार्थना बिन्ती गर्दछौँ। र यसपछि हुने सम्पूर्ण सङ्गतिहरूलाई, कक्षाहरूलाई र बाँकी हप्तालाई पनि हजुरको हातमा राख्छौँ। हाम्रा जनहरू आवश्यकतामा घटी कमीमा हुनुहुन्छ भने पनि जुटाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ सबै कुराहरूको निम्ति। सबै बिन्ती प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, जय मसीह।